उयो गरिदिनु नि भइहाल्छ राम्रै होइन।
होइन, चेकअपको लागि आएको रहेछ नि।
यिनीहरू चाहिँ हिँडेर कालिम्पोङबाट आएको रहेछ।
त्यही त।
उसको गाउँको एकजना भाइ चाहिँ हो, एकजना चाहिँ उसको साथी।
त्यसै आएको पनि भन्छ फेरि।
अब यस्तो बिमारी छ, अब उनीहरूले चाहिँ फेरि अब अलिकति उसको लागि चाहिँ चेकअपको लागि।
जाउँ जाउँ।
भाइहरू कालिम्पोङ कुन ठाउँबाट आएको? त्यो नाम?
ल।
तेरो नाम के हो भाइ?
ऊ चाहिँ अब साथी आइदिएको।
पवन? प्रमोद के हो राई?
हजुर।
तिम्रो? प्रेरणा?
मास्क खोल, मास्क।
पेमा तामाङ? ए है, तिमीहरू यहाँ चाहिँ के गर्नु आएको हो दार्जीलिङ चाहिँ?
बल्ल पठाउ ल, ठिक भएर
त्यो कालिम्पोङबाट हिँडेर आएको? के कारणले आएको घरबाट चाहिँ यस्तो आज लकडाउनकाे टाइममा?
त्यसै घुम्दै आइदिएको।
यसरी त घुम्नु त भएन त अन्त, तिमीहरूलाई त्यसरी त पक्रिन्छ त।
हो नि।
के?
त्यो बाबा रहेछ र त्यो यता उयो रहेछ त अघि।
ए तपाईँ हुनुहुन्छ? यसरी त हिँडेर आउनु त भएन नि त यसो लकडाउनकाे पिरियडमा। घरबाट के झगडा परेर त आएको होइन होला?
होइन।
अन्त किन यसरी घर आमा बाबालाई किन यसरी टाउको दुखाएको हो?
त्यत्रो टाढो हेरेर बाउहरूलाई।
तपाईँको नाम?
मेरो नाम उमेश राई हो।
तपाईँको छोराको नाम?
प्रमोद राई।
ए त तपाईँले के आज यहाँ उहाँलाई चाहिँ यहाँ अहिले भेटेको?
हामी चाहिँ यहाँ टेस्ट गरिकन चाहिँ यिनीहरूलाई कालिम्पोङबाट आएको, कालिम्पोङमा त्यस्तो उयो हुँदैछ भने चाहिँ हामी यहाँ हस्पिटल पनि बन्द रहेछ जो।
हजुर हजुर
र म समाजको मान्छेहरू यहाँ प्रेसिडेन्ट सेक्रेटरी पनि लिएर आएको छु। यहाँ जुन हुन्छ यहाँ पेनबास हाम्रो सिभिक पुलिस हाम्रो उहाँले नै अलिकति दिइरहेको छ जानकारीहरू, यसो गर्नुपर्छ दा, यसो गर्नुपर्छ भनेर।
हजुर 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 हजुर
र यिनीहरू हिँडेरै आएको भन्छ, घरि कहाँ छु घरि कहाँ भनेर हिजो हामीलाई अतला बेलुका साँझमै।
हजुर हजुर।
र मैले झट्टै नै यहाँ समाजको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई नि सदस्यहरूलाई नि भने, लु के गर्नुपर्छ भन्दा चाहिँ यिनीहरूलाई अब कहाँ चाहिँ छ भन्छ, घरि पेसकमा आइपुग्यो भन्नुभयो उहाँले, मेरो छोरा प्रमोद राईले। र को छ भन्दा यहाँ कालिम्पोङको साथी छ भन्दा, कालिम्पोङमा त्यत्रो उयो भइरहेको छ, यहाँ गाउँ समाजले मलाई डक्यो भने के न अस्ति यिनीहरूले भन्यो हामीले कोठादेखि चल्नु दिएको छैन, हामी चलेको छैनौँ भन्दा यिनीहरू के कारणले चाहिँ भागेर आयो भन्ने अब मैले समाजलाई नि सोधेर चाहिँ अब उहाँले भन्नुभयो जानकारी, समाजले हामी जानुपर्छ माथि थाना सदर थानामा र हस्पिटल पनि यिनीहरूलाई चेकअप गराएर चाहिँ ल्याउनुपर्छ भन्नुभयो। र यिनीहरूले भन्छ हस्पिटल बन्द छ, हामी थानामा पनि गयौँ भन्यो। र मैले फोनहरू चारैपट्टितिर गरेँ र मेरो छोरा कहाँ छ भन्दा र उहाँले भन्नुभयो हामी एकदम बजारमै छौँ, कहाँ बस्छिस् भन्दा मेरो एउटा भतिज राहुल राई मेरो भाइको छोरा पनि यहाँ कहाँ हो उयो डाली होटलमा काम गर्छ। यिनीहरू त्यो भाइ भतिजले चाहिँ बिहान भन्नुभयो 6 बजी यहाँबाट निक्लेको छ भन्नुभएको थियो। र हामी एउटा समाजको एउटा पक्ष एउटा सानो बैठक मिटिङ गरिकन चाहिँ आएर हामी समाजकै मान्छेलाई लिएर यहाँ हामीले उहाँहरूलाई खोजेर चाहिँ अब के गर्यो तिमीहरूले भन्दा हस्पिटल बन्द छ, थाना गयो भन्दा थाना गयौँ भन्नुभयो। र उहाँ चाहिँ उसको नम्बर पनि छैन अरे यहाँ जुन चाहिँ कालिम्पोङ कालीझोडाको, घरि उसले कहाँ बस्छु भन्छ घरि कहाँ। अन्त हामीले चाहिँ के गर्नुपर्ने अब समाजकै मान्छेले अब यता भन्नुभयो अब कसरी हुन्छ कसरी के गरेर उहाँको मेरो छोरालाई चाहिँ लकडाउन तल अब 15-16 दिन एउटा सानै घर छ एउटा त्यसमै राख्नु भने समाजकर्मी 15-16 दिन चाहिँ गाउँमा चल्नु दिनु हुँदैन भन्ने एउटा राम्रै पक्षमा चाहिँ एउटा सानो बैठक मिटिङ गरिकन चाहिँ हामी आएको यहाँ एडिन हस्पिटल। र थानामा अब उहाँलाई चाहिँ थानामा हामी जिम्मा दिन्छौँ। कालिम्पोङ उसको केही छैन रहेछ, उसको न नम्बर रहेछ फोनमा, न बाउको नाम पनि बताउँदैन। अब के भन्नु हामीले अब यति
तपाईँले यिनीहरूलाई कहाँ भेट्यो?
हामीले यहाँ बजारमै भेटेको र अहिले यहाँ हुनुहुन्छ यहाँ नाङ्लोको बिचरा हाम्रो बहिनी अब दिदी भनौँ दाजु, उहाँहरूले चाहिँ भेटेर चाहिँ हामीलाई फोन गरिकन यहाँ छ हामीले लिएर आउँदैछौँ भन्ने चाहिँ एउटै भन्नुभएको छ।
त यिनीहरूको घर छोडेको चाहिँ कति दिन जस्तो भयो?
यिनीहरू भएको चाहिँ 1.5 महिना जस्तो भयो।
है।
नमस्कार, मेरो नाम नरेन राई, म मिनी स्प्रिङ दबाईपानी निवासी। र विशेष आज यहाँनिर यो दुईजना भाइहरू छ। एकजना उसको जुन चाहिँ कालो लगाउने छ उहाँको नाम चाहिँ हो प्रमोद राई। उहाँ चाहिँ मिनी स्प्रिङ याङखु निवासी हो। र उहाँ चाहिँ जुन बेला लकडाउन भयो त्योभन्दा पहिलादेखि नै कालिम्पोङमा काम गर्दै थियो। पहिला होटल सेक्टरमा, पछि चाहिँ गाडी सिक्दै थियो त्यहाँनिर कालिम्पोङमा। त्यो भइसकेपछि जब लकडाउन भइसकेपछि उनीहरू त्यहाँ फसियो, घरसँग पनि इन्टरेक्ट नहुँदाखेरि, प्लस ऊ चाहिँ कालीझोडा निवासी, कालिम्पोङकै हो र दुईजना चाहिँ साथी साथी। त्यो हुँदाखेरि चाहिँ घरसँग कोअर्डिनेसन राख्दाखेरि घरकोले चाहिँ भनेको थियो कि तिमीहरू कालिम्पोङमा छौ र कालिम्पोङमा नै बस्नु। तर त्यहाँनिर उहाँलाई फाइनेन्सियली पनि प्रब्लम भयो, कतिवटा सानो केटाकेटीहरू नै यिनीहरू।
र कतिवटा प्रब्लम हुँदाखेरि चाहिँ यिनीहरू हिजो चाहिँ कालिम्पाेङबाट पैदल नै हिँडेर नै दार्जीलिङ आएछ। र दार्जीलिङमा यिनीहरू हिँडेर आउँदा नै त्यहाँनिर घरमा इन्फर्म भयो हामी आउँदैछौँ भनेर। र घरकोले पनि त्यहाँनिर स्थानीय समाजहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ समाजले पनि एउटा सानो सरसल्लाह गर्यो, मिटिङ जस्तो। मिटिङ गरिसकेपछि चाहिँ समाजले चाहिँ एउटा यो उनीहरूलाई चाहिँ सजेस्ट गर्यो घरको लागि त्यो जुन चाहिँ आउँदैछ छोराहरू र उनीहरूलाई एकपल्ट थानामा पनि इन्फर्म दिएर प्लस हस्पिटलमा पनि उनीहरूको जुन चाहिँ चेकअपहरू गराइकन है, स्टार्टिङ के के चेक हुन्छ, अब जस्तै फिभर चेकहरू भयो, त्यो सबै गरिकन चाहिँ उसलाई लिएर चाहिँ घरमा क्वारेन्टाइन गर्ने भन्ने चाहिँ सरसल्लाह गरिसकेपछि चाहिँ हिजो यिनीहरू यता नै दार्जीलिङ या कागझोडा कि कहाँनिर भन्दै थियो उनीहरूले, डाली हो कि कागझोडामा, त्यहाँनिर नै बसी यिनीहरू बसिसकेपछि आज चाहिँ त्यहाँनिर स्थानीय निवासी हामी र समाजकोहरू चाहिँ आइकन चाहिँ उनीहरूलाई हामीले रिसिभ गर्नुको लागि आएको यहाँनिर। र उनीहरू अब त्यस्तो भागेर आएको पनि होइन। र एकजनाको जानकारी चाहिँ म गराउँछु, यहाँनिर जुन चाहिँ अर्को भाइ छ उसको चाहिँ अब कालिम्पोङमै बस्थ्यो, त्यो इस्माइल रोडमा नै यिनीहरू बस्थ्यो, तर उसको खास घर चाहिँ कालीझोडा थिएछ। र हामीले चाहिँ उहाँसँग चाहिँ उसको प्यारेन्ट्सहरूको र गार्जियनहरूको कन्ट्याक्ट नम्बर माग्दैछौँ, तर उसलाई भन्दैछ मलाई थाहा छैन भनेर हामीलाई दिएको छैन। र अब ऊ अन्योन छ हाम्रो लागि है, उसको परिवारमा पनि एउटा चिन्ता होला मेरो छोरा कहाँ गयो भन्ने। र हामीले उहाँको चाहिँ अब नाम पनि थाहा छैन मलाई त, र अब यो जानकारी भयो कि इस्माइल रोडमा काम गर्थ्यो र घर चाहिँ कालीझोडा हो भन्ने। र यो पनि एउटा जानकारी गराउँछु कि ऊ चाहिँ हाम्रै कस्टडीमा छ यहाँनिर है। र अब यो जुन चाहिँ जेबाट तपाईँले हाल्नुहुन्छ युट्युबबाट केबाट, र यो पनि उनीहरूकोसम्म यो सन्देश पुगोस् कि उसको छोरा नाम के हो है, अनुहार हेर्दा तपाईँले नै चिन्नुहुन्छ। र उहाँ चाहिँ हामीसँग नै यहाँनिर छ र उनीहरूलाई हामी घरमा लगेर चाहिँ 14 दिनको होम क्वारेन्टाइनमा चाहिँ राख्ने एउटा समाज र गाउँलेहरूद्वारा चाहिँ एउटा महत्त्व गरेको छौँ र यो जानकारी चाहिँ सबैलाई दिँदछु। धन्यवाद।
यी त्यो के भन्यो
अहिले डक्टरले चाहिँ के भन्यो त?
र डक्टरले चाहिँ अहिले डक्टर यहाँनिर जुन चाहिँ चेकअपहरू गर्यो बिहान, यिनीहरूलाई हामीले उताबाट टेलिफोनिकै एकपल्ट थानामा पनि कन्सल्ट गर्नु तिमीहरूले र हस्पिटलमा पनि जानु भनेर चाहिँ त्यो यिनीहरूलाई इन्फर्म दिएको थियौँ।
तपाईँलाई?
त्यो इन्फर्म दिँदाखेरि यिनीहरू थानामा पनि त्यहाँनिर पुग्यो र थानाले चाहिँ यहाँ हस्पिटलमा पठायो। यहाँनिर यिनीहरू इमर्जेन्सीमा गइसकेपछि यहाँनिर नर्मल फिभर टेस्ट चाहिँ भयो। फिभर चेक हुँदाखेरि फिभर ओके छ, केही त्यस्तो छैन। र अहिले यहाँनिर डक्टर हुनुहुन्थ्यो, नाम मलाई थाहा भएन है उहाँको, र उहाँले पनि जुन चाहिँ उहाँको एउटा अब्जर्भ उहाँले जुन चाहिँ गर्यो र जुन चाहिँ कोरोनामा हुनुपर्ने जुन चाहिँ खासी, फिभर है, अरू अरू कतिवटा सिम्टमहरू छ त्यो अहिले देखिएको छैन। त्यसले गर्दाखेरि साह्रै चिन्ता गर्नु जरुरी छैन, तर होम क्वारेन्टाइनमा चाहिँ तपाईँले राख्नुहोस् भनेर चाहिँ त्यो भयो। र के डाउट छ भने चाहिँ भोलि ओपिडी चाहिँ लाग्छ, आज त आइतबार भएकोले गर्दाखेरि ओपिडी बन्द छ र भोलि चाहिँ ओपिडी खुल्ला हुन्छ। र तपाईँलाई डाउट छ र गाउँ समाजलाई डाउट छ भने चाहिँ भोलि तपाईँले लिएर उहाँलाई फेरि एकपल्ट टेस्ट गराउनु भनेर चाहिँ उहाँले त्यो जानकारी हामीलाई गराउनु भयो। र हेर्दाखेरि नर्मल छ र उहाँले यो पनि भन्नुभयो कि हिँडेर आएको मान्छे सास बढ्नु सक्छ यदि बिमार छ भने, तर उहाँको नर्मल छ र त्यस्तो केही चाहिँ अहिलेसम्म चाहिँ छैन भनेर चाहिँ उहाँले भन्नुभयो डाक्टरले पनि।
अब उनीहरूलाई कस्तो किसिमले बन्दोबस्त गर्नुभएको छ राख्ने चाहिँ उनीहरूलाई?
र हामीले एउटा सेपरेट एउटा पुरानै घर छ त्यहाँनिर, पुरानो घर छ, त्यहाँ कोही बस्दैन, पहिला बस्थ्यो तर अब त्यो अहिले उनीहरू त्यहाँ त्यो ठाउँमा बसेको छैन। एउटा अविनाश राई भनेको घर छ र त्यो अविनाश राईको घरमा नै एउटा व्यवस्था, अर्को एउटा टिम, हाम्रो समाजको टिम चाहिँ त्यहाँनिर खटिएको छ, उनीहरूलाई त्यहाँनिर सठिक व्यवस्था के के मिलाउनुको लागि, र एउटा टिम चाहिँ हामी यहाँ आएको उनीहरूलाई लिनु। त्यसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ उहाँले एउटा व्यवस्थित गरिकन चाहिँ उहाँलाई आज चाहिँ अब लगेर चाहिँ त्यहाँनिर नै 14-15 दिन क्वारेन्टाइनमा राख्ने एउटा सरसल्लाह भएको छ।
तपाईँले ठाउँ भन्दैछ, कुन ठाउँ हो तपाईँ पनि
मिनरल स्प्रिङ याङ्खु
त्यही राख्ने बन्दोबस्त भएको छ।
त्यहीँ नै।